देशको चाहिँ वास्तवमै नेपाललाई अन्धकारबाट उज्यालोमा लैजाने एउटा कुशल व्यवस्थापक नै हुनुहुन्छ कुलमानजी, होइन? मेरो गाउँमा त कुलमान घिसिङ चोक पनि छ।
हजुर।
उहाँले यति धेरै काम गरिदिनु भएको छ, यति धेरै हामी जनताहरू अँध्यारोमा थियौँ, उज्यालो पारिदिनु भएको छ।
हिजो पनि काम गर्दै हुनुहुन्थ्यो, पदमुक्त हुँदै गर्दा पनि उहाँ चेपाङ बस्तीमा।
हिजो पनि काम गर्दै चेपाङ बस्तीमा हुनुहुन्थ्यो, होइन?
हजुर हजुर।
वास्तवमा काम गर्ने मान्छेहरूलाई यो चाहिँ एकदमै ठुलो ह्युमिलिएसन हो जस्तो लाग्छ।
थियो। अहिले पनि 132 केबीको लाइनहरू लिँदै थियौँ, तर यी भ्रष्टहरूले एउटा राष्ट्र सेवकलाई काम गरेको देख्न सकेनन्। अनि उनीहरूले आफ्नै नातागोतालाई ल्याएर जसरी यो नेपालको विद्युत प्राधिकरण फेरि जनतालाई चाहिँ अँध्यारो नेपालतिर धकेल्ने जुन कोसिस गरिएको छ, यसको म चाहिँ घोर भर्त्सना।
हजुर
कुलमान घिसिङ जस्तो हैन त्यति कुशल प्रशासक, त्यति विद्युत प्राधिकरणलाई त्यत्रो कुशलतापूर्वक नेतृत्व गरिरहेका व्यक्ति जसले नेपालबाट हैन लोड सेडिङको अन्त्य गरे, उहाँलाई हटाउने काम गर्यो।
हजुर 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 हजुर
यो सबै के हो भने, यो सबै कुराले के पुष्टि गर्छ भने यो गणतन्त्र आफैमा फेल भइसक्यो, यो व्यवस्था आफैमा फेल भइसक्यो र यिनीहरूले अब यस्तै गल्ती गल्ती गर्दै गर्दै हैन आफ्नो अन्त्य चाहिँ झन्झन बढी निकट ल्याउने काम गरिरहेछ।
हजुर हजुर
नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई जुन जबरजस्त निकाल्ने चाहिँ काम गरेको छ, त्यसप्रति चाहिँ पनि विरोध प्रकट गर्ने।
हजुर।
यो चाहिँ कस्तो हास्यास्पद कुरा छ, किन भन्दाखेरि सरकारमा कङ्ग्रेस आफै हुनुहुन्छ, होइन? एमालेको साथीहरूले पनि कसै कसैले विरोध गरेको सुनियो, होइन? त्यहाँनिर क्याबिनेटमा भन्ने सुनियो। अब यो कस्तो कुरा आयो भन्दाखेरि महामन्त्री दुवै कङ्ग्रेसको चाहिँ युवा नेताहरू, उहाँहरूले के भनेर राख्नुभयो भने यो चाहिँ एकदमै दुःखद भयो भन्नुभयो। उहाँकै पार्टीको मन्त्री छ, होइन? यत्रो महिनौदेखि चाहिँ हल्ला थियो कुलमानजीलाई हटाउने, मन्त्री परिषदमा बारम्बार यो प्रयास भइरहेको थियो, योभन्दा अगाडिदेखि नै प्रयास भइरहेको थियो। हामी सामान्य जनताले त थाहा पाइराखेको थियौँ भने उहाँहरू चाहिँ अज्ञात हुनुहुन्छ भन्ने कुरा कसरी विश्वास गर्ने? उहाँको पार्टीले यति महत्त्वपूर्ण डिसिजन लिँदै गर्दाखेरि महामन्त्रीलाई थाहा हुँदैन भने त्यो पार्टीमा कस्तो लोकतान्त्रिक अभ्यास रहेछ भन्ने कुरा पनि आफैमा यो प्रश्न गर्नुपर्ने विषय रहन्छ। र मलाई चाहिँ कति दुःख लाग्यो भने एउटा युवा नेतृत्वहरू रहँदा रहँदै एउटा अवमूल्यन हो जस्तो लाग्छ।
के स्टन्टबाजी भन्नुहुन्छ यो? अब जुन महामन्त्री द्वयको।
यो चाहिँ उहाँहरूले यस्तो हो, अब मैले पहिला चाहिँ महामन्त्रीज्यूहरूको यो कुरामा चाहिँ मलाई एकदमै हास्यास्पद लाग्यो, होइन?
हजुर हजुर
उहाँहरू मौन रहनुभयो, क्याबिनेटबाट निर्णय भइसकेपछि बल्ल उहाँहरूले चाहिँ थाहा पाएको जस्तो गर्नुभयो। त्यो चाहिँ कस्तो भन्दाखेरि थाहा नपाए जस्तो गरौँ भन्ने किसिमको जुन एउटा छ, आफै झाँक्री आफै धामी भन्ने एक किसिमको छ नि, हो त्यस्तो जस्तो लाग्यो।
हजुर। भन्नुको मतलब आफै झाँक्री आफै धाम।
र अब मलाई चाहिँ यसमा चाहिँ व्यक्तिगत रिसिबी जुन चाहिँ मन्त्रीले होइन विद्युत प्राधिकरणमा इतिहासमै नभएको कुरा कुलमानजीकै अफिसकै माथिपट्टि चाहिँ गएर अफिस बनाएर त्यहीँ बस्नुभयो, होइन, जुनको कुनै औचित्य थिएन। अनि अब उहाँहरूलाई त पैसा कमाउनु पनि पर्यो, यो सरकार कहिले ढल्छ भन्ने पनि थाहा छैन, कमिसनको खेल गर्नु पर्यो, अब चाहिँ तपाईँको इन्भर्टरहरू बिकाउनु पर्यो, जेनेरेटरहरू बिकाउनु पर्यो, होइन, ब्याट्रीहरू बिकाउनु पर्यो। त्यसले गर्दाखेरि यो व्यवसायीहरूलाई पोस्ने एक किसिमको यो त ऊर्जा मन्त्रालय भनेको त तपाईँको त मुहान भनेर भन्छन् भ्रष्टाचार गर्ने नियत भएको व्यक्तिको लागि, होइन?
हजुर।
त्यही भएर जुन किसिमको मन्त्री हुनुहुन्छ उहाँबाट यो चाहिँ हामीले चाहिँ अब मैले चाहिँ अपेक्षा राख्छु, तर जनताले यो कुराको चाहिँ यति सहज माफी दिन्छन् जस्तो लाग्दैन।
हजुर।
र केपी ओलीजीले चाहिँ आज एकदमै यो सानो तिललाई पहाड बनाउनु भयो भनेर भन्नुभयो। यो नेताहरूको चाहिँ कस्तो हुँदो रहेछ भने राजनीतिको अन्त्यतिर आएपछि चाहिँ आफै यस्तो चाहिँ गिरेर कामहरू गर्नुहुन्छ। उहाँले आफ्नो चाहिँ जुन एउटा हाइट थियो, हिजोसम्म केपी बा I love you भन्ने जुन किसिमको लहर थियो, आज चाहिँ उहाँलाई जुन किसिमको तुच्छ गाली दिइराखेको छन् उहाँहरूको आफ्नै कर्मले गर्दा हो। र जनताले यसपटक उहाँहरूले जुन यो किसिमको चाहिँ काम गरिराख्नु भएको छ यसलाई माफी चाहिँ गर्दैन जस्तो लाग्छ।
अब कुलमानजीले अदालत पनि जाने भन्नुभएको छ, विभिन्न विरोधहरू भइरहेको छन्।
अनि हामी संसद र सडकमा यसको आवाज उठाउँछौँ र आज यो पार्टीको केन्द्रीय समितिको बैठक र आन्दोलन पर्ने समितिको बैठकमा पनि हामी निर्णयका रूपमा अगाडि बढाउँछौँ र संसद र सडकमा छ केन्द्रित र छलफल पनि भइराखेको छ, केही साथीहरूले छलफल पनि गरिराख्नु भएको छ र यसलाई लिएर हामी सडक र सदन दुईटैमा सरकारको जवाफ माग्छौँ।
हजुर हजुर हजुर। यो विषयमा नि केन्द्रित छ आजको। हजुर हजुर हजुर
भोलि संसद छ, यसमा पनि जवाफ माग्छौँ र यसरी अघिल्लो पटक पनि मैले जवाब माग्दै गर्दाखेरि उहाँले मलाई फोन पनि गर्नुभएको थियो र यसरी 42 अर्ब रुपैयाँ चाहिँ आज व्यापारीहरूले तिरेका छैनन्।
हजुर हजुर हजुर
त्यसको झन्डै झन्डै हामीले सोचे अनुसार तपाईँको 9 देखि 10 अरब पैसा करिब करिब यी पार्टीका नेताहरूलाई चाहिँ ती व्यापारीहरूले दिइराखेका छन्।
हजुर हजुर
त्यो सरकारलाई तिर्न 42 अर्ब तिर्नुभन्दा यिनलाई 10 अर्ब दिए पुग्छ भनेर जसरी यिनीहरूले दिइराखेका छन्।
हजुर हजुर
प्रमुख प्रतिपक्ष पनि तपाईँको बिक्री भएको अवस्था छ। अहिले जति नाटक गरे पनि हिजो 3 दलको बैठक बसेर, 3वटा शीर्ष नेता बैठक बसेर यो टिआरसीसँग साटिएको हो।
हजुर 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 हजुर।
यो
साटिएको भनेर तपाईँ एकदम मान्न तयार हुनुहुन्छ?
म मजाले, किनभने त्यो उनी 3 दल होइन, त्यो त यसो हो, आफै झाँक्री आफै धामी हो।
प्रचण्डले त विरोध गरिरहनु भएको छ सामाजिक सञ्जालमा। हजुर हजुर
किनभने टिआरसी एमाले मानेको थिएन र हिजो टिआरसी त मान्यो भने टिआरसी भनेको गैर न्यायिक रूपमा मान्छेको हत्या गरिएका र सरकार पक्षमा पनि सहभागी नभएका र विद्रोही पक्षमा सहभागी नभएका निहत्या नागरिकलाई मार्ने मान्छेलाई जुन अदालतमा अहिले उभ्याउनु पर्ने ठाउँमा चाहिँ यो चाहिँ अब कानुन रूपमा चाहिँ उनीहरूलाई अपराधीलाई पक्राउ गर्न नपाइने भन्ने कुरा चाहिँ टिआरसी हो।
हजुर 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 हजुर
त्यसमा चाहिँ काङ्ग्रेस पनि दोषी थियो सरकार पक्ष भएर त्यतिखेर युद्धकालमा, माओवादी जङ्गल गएर विद्रोही पक्ष थियो, तर एमाले थिएन।
हजुर हजुर
एमालेलाई कुलमानसँग हिजो साटियो, त्यही भएर एमाले हिजो सहमत भएको छ यो कुरामा।
हजुर
र तीन दलको बैठक बसेर सकेर त्यो टिआरसीमा सहमत भइसकेपछि बल्ल केन्द्रीय समिति मन्त्री परिषदको बैठक बसिरहेको छ।
हजुर
त्यो प्रचण्डलाई नसोधी गरेको निर्णय नै होइन।
हजुर। अब अहिले यो
र प्रचण्ड चाहिँ सेन्टिमेन्ट पान्नका लागि त्यो गतिविधि गरिराख्नु भएको छ, त्यो छर्लङ्ग छ प्रचण्डजी।
हजुर हजुर हजुर
र तपाईँलाई एउटा प्रमुख प्रतिपक्षी दल नत्र यहाँभन्दा अगाडि किन गरेनन् त?
हजुर हजुर।
यी तीन दलको बैठक हुनभन्दा अगाडि नै कुलमानलाई हटाउने भनेको थियो नि।
तर अलिकति निकट मानिनुहुन्छ प्रचण्डको विगत हेर्दा पनि।
कोही छैन, उहाँ राप्रपाको निकट हो, उहाँको ससुरो बुद्धिमान तामाङ अहिले पनि तपाईँको हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्छ।
हजुर। ऊर्जा मन्त्री जनार्दन शर्मा प्रधानमन्त्री हुँदाखेरि लोड सेडिङ।
र होइन सुन्नु न, मन्त्री हुँदाखेरि आयो होला नि।
हजुर हजुर
र अर्को व्यक्तिगत रूपमा भन्ने हो भने कुलमान घिसिङको श्रीमती अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो नगर उपाध्यक्ष हो आज पनि।
हजुर हजुर हजुर। भनेपछि
त्यो व्यक्तिगत रूपमा कसैसँग के भन्ने कुरा तपाईँले त्यो नजिकको कुरा गरे हुनाले त्यो उहाँको नजिक पनि केही पनि हो।
हजुर हजुर
कुलमान घिसिङलाई स्वतन्त्र छोडिदिउँ, तर उहाँको परिवार चाहिँ राप्रपा हो।
हजुर हजुर। के कारण लाग्छ यो अहिले देशमा काम कुरो एकातिर कुम्लो बोकी कुलमानतिर भन्ने यो सरकार लाग्नको पछाडिको कारण चाहिँ?
पैसा घुस घुस कुबुद्धि भएपछि त्यस्तै हुन्छ, भ्रष्टाचार गर्ने उद्देश्य भए त्यस्तै हुन्छ।
हजुर हजुर
यो भ्रष्टाचार गर्ने उद्देश्य देश लुट्ने उद्देश्य हो र यो देश लुट्ने उद्देश्यका विरुद्धमा हामी छौँ।
हजुर। अब यो 15 गतेको तयारी कसरी हुँदैछ प्रवक्ताज्यू? अब विशेष गरी अब भिडन्त हुँदैछ जस्तो छ,
हामी सबैलाई यसो भन्छौँ, किनभने नेपाल होइन त्यो भिडमा भिडन्त चाहिँ कसैले पनि नगरून्, होइन राजा गणतान्त्रिक पक्षका पनि हुन् या राजा पक्षका पनि, एक आपसमा भिड्नु चाहिँ त्यो राम्रो कुरा होइन।
किनकि दुई पक्षबाट गणतान्त्रिक मोर्चाहरू। हजुर हजुर
त्यसरी भिड्ने कार्यक्रम पनि एक आपसमा नजुदाइदिनुहोस् होइन।
हजुर हजुर।
यो सरकारलाई पनि म अपिल गर्छु, जो मरे पनि नेपाली दाजुभाइ मर्छ, जो घाइते पनि नेपाली दाजुभाइ घाइते हुन्छ। अहिले मलाई जसले मलाई आक्रमण गरे हिजो अभियन्ता हुँदा तिनीहरूलाई सम्म मैले माफी दिएको छ, मैले मुद्दासम्म हालेको छैन अदालतमा, किनभने उनीहरू कुनै न कुनै दिन बुद्धि आउँछ, उनीहरूको कुनै न कुनै दिन चेत आउँछ र त्यो दिन चाहिँ मैले माफी गरेको कुरालाई उनीहरूले स्वीकार्नेछन् भन्ने हिसाबको मान्छे हो म।
हजुर। हजुर
त्यो भएर यो भिडन्तमा शान्तिपूर्ण रूपमा आफ्नो विचार राख्न पाइन्छ, प्रदर्शन गर्न पाइन्छ, तर भिडभाड र भिडन्त गर्न पाइँदैन।
हजुर
यस्तो भिडन्त नगरिदिन हुन म अपिल गर्छु।
एमाले, काङ्ग्रेस र माओवादी जब बस्छ उनीहरू राष्ट्रको हितमा बसेर राष्ट्रको पक्षमा निर्णय लिएको मैले देखेको छैन। तपाईँहरू पनि मिडियाकर्मीले आज चाहिँ देशको हितमा चाहिँ यसरी यो तिनवटा दल चाहिँ एकमुख भएर निर्णय लियो भनेको मैले आजसम्म सुनेको छैन।
हजुर
र परिपाटी के छ भने जब उहाँहरू यसरी बस्नुहुन्छ तब भागबन्डाको राजनीति नै हुन्छ।
हजुर
र टिआरसीको जुन कुरा तपाईँले निकाल्नुभयो पक्कै पनि यसमा कुलमानजीको राजीनामा वा कुलमानजीको बर्खास्त जुन गरियो त्यो कुराको साटासाट भएको छैन भन्ने चाहिँ लाग्दैन मलाई। यो पक्कै पनि यसैमा सौदाबाजी भागबन्डा भयो।
हजुर
प्रचण्डजीले आफूले चाहिँ थाहा नपाए जस्तो गर्नुभयो त्यो बैठकबाट निस्किसकेपछि होइन, जुन चाहिँ हास्यास्पद छ। र उहाँले चाहिँ अहिले एमाले र कङ्ग्रेसलाई दोष दिन खोजिराख्नु भएको छ, तर यसमा एउटा मुख्य दोषी प्रचण्डजी पनि हो कुलमानजीलाई हटाउने कुरामा।
हजुर। तर उहाँको निकट मानिनुहुन्छ कुलमानजी, माओवादी निकट भनेर विभिन्न समयमा कुराहरू चलिरहन्छन्।
यस किसिमका नेताहरूको निकट कोही पनि हुँदैन।
हजुर
उनीहरूको लागि कुलमानजी र अब टिआरसीलाई तुलना गर्दाखेरि प्रचण्डजीको लागि पक्कै पनि टिआरसी धेरै महत्त्वपूर्ण जस्तो मलाई लाग्छ।
हजुर
त्यसले गर्दाखेरि नेताहरूको आफ्नो भन्ने हुँदैन, उहाँहरूको सबैभन्दा माथि उहाँहरूको स्वार्थ हुन्छ।
हजुर। जुन यो 15 गते अब तपाईँहरूको फेरि अर्को विशाल अब भिड आमसभा जुलुस निकाल्दै हुनुहुन्छ, कस्तो हुँदैछ तयारी? सरकारले पनि तपाईँहरूलाई काउन्टर दिने कुरा पनि चलिरहेको छ, यो कुरालाई कतिको ध्यानमा राख्नु भएको छ?
अब यो संविधानले दिएको यो लोकतन्त्रको एउटा चाहिँ पक्ष भनेको चाहिँ तपाईँ हामी जसले पनि आफूलाई चित्त नला बुझेका कुराहरूमा कुरा उठाउन पाउने हामीलाई अधिकार, स्वतन्त्र अधिकार दिएको छ। राजनीतिको एउटा स्वतन्त्रताको सुन्दर पक्ष यही नै हो। अब उहाँहरू आफै सरकारमा हुनुहुन्छ होइन, हामी अहिले हेर्ने हो भने अहिलेको पक्का प्रतिपक्ष भनेको राप्रपा मात्रै हो। त्यो हिसाबमा हामीले यो देशमा भइरहेका अवस्था, अराजकता होइन, यो देशमा भइरहेको चाहिँ जुन किसिमको भ्रष्टाचार अनि भागबन्डाको राजनीति, राष्ट्रका अहितका कुराहरू जुन भइराखेको छन् त्यसको विरुद्धमा राप्रपा उभिँदाखेरि उहाँहरूलाई त असन्तुष्टि हुने ठाउँ पक्कै पनि छ।
हजुर।
किनभने उहाँहरूले यसैमा देशलाई चाहिँ अप्ठ्यारो परिस्थितिमा, जनतालाई गरिबीमा, अशिक्षामा चाहिँ रुमली राखेर आफूले गरिब र निखुमुकामाथि सधैँभरि शासन गर्न पाइराख्नु भएको छ नि त, होइन? त्यसले गर्दाखेरि यो देशमा समृद्धि आउने, समृद्धिको वकालत वास्तवमै कसैले गर्यो भने उहाँहरूलाई चित्त बुझ्दैन। त्यही भएर अहिले उहाँहरूले चाहिँ अब आफै सरकारमा हुनुहुन्छ, आफै उहाँहरू अब के को विरुद्धमा आन्दोलन गर्ने त?
तपाईँहरूको विरुद्धमा
देशको नागरिकले त्यो त कसरी उहाँहरूले गर्न पाउनुहुन्छ? संविधानले दिएको अधिकारको प्रयोग गर्दैछ नि त, होइन?
तपाईँहरूले व्यवस्थामाथि प्रश्न उठाइरहनु भएको छ, त्यही भएर जनचेतना भनेर आउनु भएको छ।
हेर्नुहोस्, देशको उहाँहरूले नै जुन चाहिँ एउटा संविधान बनाउनु भएको छ, त्यो संविधानले देशको स्वाभिमान, होइन, देशको चाहिँ अब के अरे सार्वभौम सत्ता यस्ता र देशमा कुनै किसिमको नराम्रो किसिमको माहौल, देशलाई हानि हुने कुराहरू बाहेक अन्य कुरामा तपाईँले आफ्नो असहमति जनाउन पाउने अधिकार संविधानले नै हामीलाई दिएको हो। त्यसले गर्दाखेरि त्यो अधिकारको प्रयोग गर्दै गर्दा हामी कसरी गलत भयौँ त? त्यसको विरुद्धमा उहाँहरू पनि त पहिला अर्को व्यवस्थामा हुँदाखेरि व्यवस्थामै रहँदै गर्दा राजाको शासनको समयमै उहाँहरू सत्तामा हुनुहुन्थ्यो होला, कुनै कुनै पदहरूमा हुनुहुन्थ्यो होला, त्यही व्यवस्थामा रहँदै गर्दा उहाँहरूले चाहिँ त्यो व्यवस्थाको विरुद्ध आवाज उठाउनु भएको हो नि त, होइन?
तर सरकारमा उहाँहरू हुनुहुन्छ, चाहनुभयो भने जसरी हिजो एउटा कर्मचारीलाई हटाउनु भएको छ, तपाईँहरूलाई पनि सजिलै नियन्त्रण गर्न सक्नुहुन्छ। कुराहरू उठिरहन्छ, निर्मल निवास घेराउ गर्छौँ हामी, यो गर्छौँ त्यो गर्छौँ, विभिन्न आरोपहरू लगाइरहनु भएको छ, प्रचण्डले विभिन्न आरोप लगाइरहनु भएको छ।
हजुर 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 हजुर।
तपाईँलाई चाहनुभयो भने त तपाईँको यो जुन एजेन्डा बोकेर हिँड्नु भएको छ एकछिन क्षणभरमै नियन्त्रण हुन सक्छ नि।
होइन, उहाँहरूको निर्देशनमा अब त्यस्तो सम्भव हुन्छ जस्तो मलाई लाग्दैन, किनभने यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै होइन, अहिले आम नागरिकमा यो किसिमको विग्रह र राज्यप्रति अविश्वास सृजना भएको अवस्थामा चाहिँ अहिले तपाईँले हेर्नुहोस् न, कुनै पनि नेताले जब यो जनताको जुन चाहिँ यो जुन मुभमेन्ट सुरु भइराखेको छ, आन्दोलनहरू सुरु भइराखेको छ, त्यसको विरुद्धमा बोल्दा, राजाको विरुद्धमा बोल्दा नेताहरूले यति गाली खाइराख्नु भएको छ र स्फूर्त रूपमा जनताहरू आइराख्नु भएको छ।
हजुर।
यो राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन पनि ठाउँमा गइराखेको छौँ वा राजा गइराख्नु भएको छ, हामीले यो एमाले काङ्ग्रेस माओवादी जस्तो छाक र ट्वाक र पैसा दिएर बोलाएको भिड होइन, यो स्फूर्त रूपमा उहाँहरू यो व्यवस्थाबाट आजित भएर आएको भिड हो कि। त्यसले गर्दाखेरि अब उहाँहरूले पहिला सोचे जस्तो यिनीहरूलाई चाहिँ अब राज्यले दमन गरेर सम्भव हुन्छ भनेर नसोचे हुन्छ। निर्मल निवास घेर्ने होइन, निर्मल निवास घेर्ने निर्णय मात्रै पनि बाहिर निस्क्यो भने बङ्गलादेशको जस्तो उहाँहरू लखेटिने अवस्था आउँछ, तर लखेटिन भाग्न पाउनुहुन्छ पाउनुहुन्न त्यो पनि निश्चित छैन।
यति ठुलो एजेन्डा बोकेर हिँड्नु भएको छ, तपाईँहरू बिच पनि मेल देखिएको छैन कि एउटै एजेन्डा एउटै चाहना, जबकि राज संस्था ल्याउने भने हिँडिरहनु भएको छ। यो एजेन्डा बोक्नेहरूमाथि तपाईँहरूमाथि।
हेर्नुहोस् कति भ्रष्टाचार भइरहेछ, कति लुटतन्त्र मचिरहेछ, कति दण्डहीनता बढिरहेछ, होइन?
हजुर हजुर हजुर
केही पनि छैन नि देशमा, राज्य राज्य जस्तो छैन नि त। अहिले भर्खरै हिजो भर्खर सरकारले
हजुर। अब जसरी कुलमानलाई हिजो हटाइयो, यसको देशव्यापी रूपमा विरोध भइरहेछ, के छ बैठकमा कुरा उठाएको छ यसको बारेमा?
हामी मूलत अहिले आन्दोलनकै विषयमा पनि छौँ र बैठकमा यस्ता विषयहरू, समसामयिक विषयहरूको बारेमा पनि कुरा उठिरहेको छ, होइन?
हजुर हजुर।
अब हामी राप्रपाले त के भन्छौँ भने यो सरकारको यो निर्णय घोर आपत्तिजनक छ, घोर भर्त्सनायोग्य छ। एउटा कुशल प्रशासकलाई, नेतृत्वलाई, होइन, त्यस्तो जिम्मेवारी ठाउँमा हटाएर यो दलालहरूलाई जो लोड सेडिङ चाहन्छ देशमा, जसले ब्याट्रीको व्यापार गरिरहेछ, जसले इन्भर्टरको व्यापार गरिरहेछ, होइन, ती तस्करहरूलाई को पक्षमा जुन सरकारले निर्णय गरेको छ, यसले के पुष्टि गर्छ भने केपी ओली सरकार पनि त्यही भ्रष्टाचारको आलमा छ, त्यही दलालहरूको, होइन, त्यही चाहिँ लुटेराहरूको जसले चाहिँ देशमा लोड सेडिङ गराउन खोजिरहेका छन् त्यसैको पक्षमा निर्णय गरेको हो र भन्ने हाम्रो बुझाइ छ र हामी त्यही अन्तर्गत नै यो कुरालाई उठाउँछौँ।
विशेष गरी राप्रपाका प्रवक्ताज्यूले उठाउनु भएको थियो एउटा कुरा, टिआरसी विधेयकसँग कुलमानलाई साटियो भनेर, यो तपाईँलाई चाहिँ कतिको यो कुरामा चाहिँ सहमत हुनुहुन्छ?
हो, बिल्कुल त्यही नै हो नि। अहिले सरकारले के छ भने विषयान्तरको कुरा पनि छ र यिनीहरू काङ्ग्रेस कम्युनिस्ट यिनीहरू सबै एउटै हुन्, हेर्नु नाम मात्रै फरक हो। यिनीहरूले चाहिँ आफ्नो स्वार्थको लागि मात्रै गर्छन्। यिनीहरूले कसरी हुन्छ अब यताबाट चाहिँ आफ्नो स्वार्थ पुरा गर्नलाई के निर्णय गर्दा के त्याग गर्दा हुन्छ, होइन, उताबाट के दिँदा हुन्छ, यो लेनदेन भागभन्डाकै सिलसिला चलिरहेछ। यो विगत 62-63देखि नै चलेको, चल्ने क्रम नै छ। यसैको कारणले गर्दाखेरि हाम्रो माननीयज्यूले पनि खुले रूपमा चाहिँ यसको विरोध गर्नुभयो।
प्रचण्डजीले त गम्भीर रूपमा राप्रपा लगायत तपाईँले जुन मुद्दा उठाइरहनु भएको छ, राजाकालाई सङ्केत गरेर विभिन्न अभिव्यक्तिहरू दिँदै हिँड्नु भएको छ। अहिले अब यो कुरालाई कसरी हेरिरहेको छ, या आज बैठकमा कुरा चल्यो कि चलेन यो विषयमा, जुन किसिमको अभिव्यक्ति उहाँले समय समयमा दिइराख्नु भएको छ, अब अलिकति।
सबै विषयमा समष्टिगत रूपमा छलफल भइरहेछ, होइन। बैठकमा मूलत आन्दोलनकै विषयमा केन्द्रित भएर भइरहेछ। पहिलो कुरो के हो भने यो देशमा 52 सालपछि सशस्त्र द्वन्द्व सुरु गरेको कारणले गर्दाखेरि देशमा 17,000 मार्ने मर्ने काम भयो। त्यो माओवादीले नेतृत्व गरिरहेको थियो। केही समय अगाडि प्रचण्ड स्वयंले के भन्नुभयो भने 17,000 त होइन, म 5,000को जिम्मा लिन्छु भनेर 5,000को हत्याको जिम्मा लिनुभयो। त्यसको मतलब के हो भने उहाँले 5,000को हत्या गरेको हो भनेर त स्वीकार्नु भयो नि त, होइन?
हजुर।
वास्तवमा उहाँले कतिखेर राजालाई आरोप लगाउनुहुन्छ भने जब यो व्यवस्थामाथि डर हुन्छ, जब उहाँहरूमाथि डर हुन्छ, अब यो व्यवस्थै परिवर्तन हुन्छ कि, अब राज संस्था आइहाल्छ कि, भोलि मलाई थुनिहाल्छन् कि, जेल पठाइहाल्छन् कि भनेर एउटा त्रासदीपूर्ण अभिव्यक्ति हो यो। हेर्नु है, यदि साँच्चै प्रचण्डले भने जस्तै हो भने 62-63 पछि आजको दिनसम्म को सत्तामा छ, होइन?
हजुर हजुर।
सरकार कसको बनेको छ?
अब प्रधानमन्त्री बन्यो भने छानबिन गर्छु भन्नुभएको छ उहाँले केही दिन अगाडिको अन्तर्वार्तामा।
गृहमन्त्री अहिलेसम्म गृहमन्त्री कसको बने, पुलिस प्रशासन आर्मीदेखि लिएर होइन कसको मातहतमा छ? यो त उहाँले के हो भने योभन्दा अगाडि चाहिँ पनि नउठाएको त होइन नि त। उहाँ आफै प्रधानमन्त्री हुनुभयो, उहाँ आफै को दलको गृहमन्त्री पनि भइसक्नुभयो, हुनुभएको छ नि त। किन उठाइँदैन र किन उठाउनुहुन्न भने उहाँहरूले यो कुरा अफवाह फैलाएको हो, जनतालाई एउटा भ्रम पैदा गर्नलाई, जनतामा जुन राजाको राज संस्थाप्रतिको आकर्षण बढेको छ त्यो आकर्षण घटोस्। यो आकर्षण बढ्दै गयो भने पछि साँच्चै हामी बङ्गलादेशको जस्तो, श्रीलङ्काको जस्तो लखेटिनु त पर्ने होइन, न राजा आइसकेपछि हामीलाई भ्रष्टाचारको अभियोगमा हामीलाई जेलै हाल्छन् कि भनेर यो त्रासदीपूर्ण वातावरणमा चाहिँ जनताको जुन आकर्षण छ त्यो आकर्षणलाई कम गर्नको लागि यो झुटा अभिव्यक्ति दिया हो। त्यो बाहेक अरू यो केही होइन, यो मिथ्या हो।
अब फेरि प्रधानमन्त्री बन्यो भने साँच्चै नै छानबिन गर्छु भन्नुभएको छ प्रचण्डले त।
अब प्रचण्डले अब प्रधानमन्त्री बन्छु भन्ने त दिवा सपना हो, पहिलो कुरा हेर्नुहोस् होइन, यो कुरै कल्पना नगर्नुहोस्। अर्को कुरा प्रचण्ड आफै आफै कहिले सकिने हो थाहा छैन होइन, बेलुका हुस्की खाइरहेको बेलामा बेलुकै ढल्न सक्नुहुन्छ उहाँ, उहाँको आफ्नै आयुको टुङ्गो छैन पहिलो कुरा त।
हजुर हजुर।
दोस्रो कुरा के हो भने यो व्यवस्थै रहने टुङ्गो छैन।
हजुर।
उहाँ प्रधानमन्त्रीको कुरा गर्नु चाहिँ बेकार हो। पहिला यो व्यवस्था टिकाउन लाग्नुहोस् न।
तर यो व्यवस्था राज संस्था ल्याउँछु भन्नेहरू बिच पनि त मेलमिलाप देखिरहेको छैन।
उहाँले
दुईवटा समिति बनेका छन्, सो विषयमा पनि छलफल भयो होला। यसले त यो विषयलाई पनि अस्थिरतातर्फ लगेको हो कि जस्तो पनि देखिन्छ।
होइन, यो भ्रममा नपर्नुहोस्, यो त्यस्तो कुरै होइन।
हजुर हजुर।
वास्तविक कुरा के हो भने आन्दोलन भनिसकेपछि विभिन्न मोर्चाहरू हुन्छ होइन, विभिन्न समितिहरू बन्छन्, त्यो स्वाभाविक रूपमा हो, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। जस्तै एउटा कुरा के हो भने राप्रपा भनेको चाहिँ मूल पार्टी हो। यो एजेन्डा र यो धारको नेतृत्व गर्ने मूल सङ्गठन होइन, मूल पार्टी भनेको राप्रपा हो, वैधानिक शक्ति हो, जुन संसदमा पनि छ, भोलि सडकमा पनि उत्रिन्छ। यो पार्टीले आफ्नो ढङ्गको आन्दोलनको कार्यक्रमहरू लिएर जान्छ र सँगसँगै अरू जो यो राज संस्थाप्रति आस्था राख्ने व्यक्तिहरू हुनुहुन्छ उहाँप्रति पनि हामीले ऐक्यबद्धता जनाउँछौँ कि आजसम्म अरू अभियन्ताहरूले होइन आह्वान गरेको ठाउँमा राप्रपाका नेता कार्यकर्ताहरू गएका छैनन् र त्यो नगए।
चाहिँ आफ्नो गति र आफ्नो चाहिँ एउटा लक्ष्यमा हिँडिराखेको छ। उहाँहरू जस्ता राष्ट्रवादी शक्तिहरू हामीसँग जोडिनुहुन्छ, स्वागत छ र यसलाई एकजुट भएर अगाडि लिएर जाने हो। देश निर्णायक अवस्थामा गएपछि यो पार्टीभन्दा माथि देश गइहाल्छ। सारा जनता उर्लिएर सडकमा आइसकेपछि तपाईँको कुनै विकल्प रहँदैन। हामीले यसलाई अहिंसाको बाटो लिएर जाने सोच बनाएको छैनौँ, हामी अराजकतामा विश्वास गर्दैनौँ। त्यसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले एकदमै यसलाई चाहिँ शान्त हिसाबमा, नवीन समझदारीमा राज संस्थालाई, संवैधानिक राज संस्थालाई, प्रजातन्त्रलाई सर्वोच्च राखेर संवैधानिक राज संस्थालाई चाहिँ स्थापना गर्नुपर्छ, हिन्दू राष्ट्र स्थापित हुनुपर्छ भन्ने मागका साथ हामी अगाडि बढेको छौँ। यसमा हामी निरन्तर लागिरहेको छौँ।
अन्तिममा चाहिँ आज जुन कार्य सम्पादन समितिको बैठकमा चाहिँ सांसद पद त्यागेर चाहिँ यो एजेन्डामा लाग्न पर्ने भन्ने कुनै कुरा उठ्या छ?
हजुर, होइन, त्यस्तो कुराहरू उठेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिल्यैदेखि भनिराखेको छ, हेर्नुहोस्, सदन र सडक हामी दुइटै प्रयोग गर्छौँ, किनभने हामी यो व्यवस्थामा अहिले चुनाव पनि त लडिराखेको छौँ, हामी प्रतिस्पर्धा पनि त गरिराखेको छौँ र यो जुन आन्दोलन सडकबाट सङ्घर्ष हुन्छ त्यो सँगसँगै हामी सदनको पनि त्यति नै शक्तिशाली रूपमा चाहिँ प्रयोग गर्छौँ।
हजुर हजुर
अहिले त अन्य पार्टीका सांसदहरू पनि तपाईँहरूले लिएको बाटोमा आउनुपर्छ भन्ने जस्तो माहौलमा, मनसायमा संसदमा पनि यी कुराहरू गुन्जायमान हुन थालिसकेको छन्। त्यही भएर हेर्नुहोस्, अब प्रजातन्त्र मान्ने धेरै शक्तिहरू सदनमा हुनुहुन्छ, उहाँहरू पनि बिस्तारै राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डाप्रति आकर्षित भएर त्यसतर्फ तानिनुहुन्छ बिस्तारै।
हजुर।